म परेशान मेरो खुसीले, मेरो भित्रैबाट मेरो आत्मादेखि नै क्या गल्ती अति भयो है रवि भाइलाई अत्याचार गरे, म त्यो ठाउँमा कहिले पुगौँ भनेर मेरो खुसीले भित्री मनबाटै आएको हो बाबु, मेरो खुसीले आएको।
हजुर हजुर
मलाई मेरो छोरा छोरी मेरो कसैले जान्नु। 6 महिनामा 21-22 जना सांसद लिएर छिर्नुभयो।
उहुँ,
त्यो भएर पनि त्यो भएर नि रिसले डाहा भएर अब उहाँहरूको भोट त काट्यो नि।
हजुर उहुँ,
अब एमालेको, नेपाली काङ्ग्रेसको, माओवादीको भोट त काट्यो नि, काटेरै त आयो।
हजुर हजुर हजुर। त्यो भोट काटेकै आधारमा रवि लामिछाने यतिखेर जेलमा पर्न बाध्य भए।
अब यो अहिले 6 महिना भयो पार्टी खोलेर केटाले यति चाहिँ लिएर आउँछ भने भोलि त यसले त
हजुर। होइन, रवि लामिछाने
यो हाम्रो छोरा हो भनेर अनि आएको बाबु।
अहिले यो हस्ताक्षर अभियानबाट नै रवि लामिछाने छुट्छन् र तपाईँको एउटा हस्ताक्षरले गर्दाखेरि रवि लामिछाने चाहिँ जेलबाट बाहिर मुक्त हुन्छन् भन्न सकिएला?
त्यो हस्ताक्षरले मात्रै छुटेला भनेर होइन बाबु, केही राहत होला भोलि उहाँलाई।
हजुर हजुर
अब जति हस्ताक्षर चाहिँ जनताले गर्नुभएको छ होइन, हाम्रो दिदीबहिनी दाजुभाइ स्वदेश विदेश साराबाट उहाँलाई हस्ताक्षर भएको छ।
हजुर
यो हस्ताक्षरले अहिले हाललाई नभए पनि भोलि 84लाई केही मद्दत गर्छ कि, यसले हामीलाई मद्दत दिन्छ कि भनेर नै यति गरेर एउटा हस्ताक्षरले भने थोपा थोपाले भैला भन्ने हो बाबु।
हजुर।
अब यो यो केही गरे पनि यो सरकारले सुन्दैन, यो सरकारको कान छैन, यो बहिरो सरकार भयो। सबै एमाले र नेपाली काङ्ग्रेसको संसद जति बहिरो भयो। यो बहिरोलाई बिउताउन केही यो हस्ताक्षरले नि केही कानमा घन्टी बज्छ कि, यिनीहरूको केही दया कतैबाट पलाउँछ कि भनेर नै आएको बाबु।
होइन, तर हजुरहरूले यसरी हस्ताक्षर गरिराख्नु भएको छ, विभिन्न ठाउँबाट आएर चाहिँ अब घन्टी घरमै उपस्थित भएर जुन आफ्नो हस्ताक्षर गर्दै
हजुर हजुर हजुर। म हाम्रै गाउँमा पनि जान्छु होला धादिङमा, तर म आएको बेलामा कहिले गाउँ कहिले आउँछ आउँछ, बरु यहीँ गएर नै गर्छु भनेर म पनि हतारले अस्ति आइपुगेको, आज यहाँ घन्टी गरेर।
होइन, तर सम्माननीय अदालतले चाहिँ के भन्दैछ भनेदेखि हस्ताक्षर अभियानले केही पनि हुँदैन भन्ने कुरा गरिरहेको नि त।
त्यो त अब सबै उनीहरूकोमा छ बाबु।
हजुर
अब अदालत भन्ने उनीहरूकै पुलिस सबै अदालत सबै न्यायाधीश सबै अब उनीहरूकोबाट होला, चले होला होइन। हामीलाई त त्यो कुरो के थाहा, अब पढालेखा छैन, हामी गाउँमा दुःख खेती किसान गरेर बसेका मान्छे, अब बच्चाहरूलाई पढाइ लेखाइ गरियो, आफूले पढेको छैन।
हजुर,
अब त्यो कुराहरू त उनीहरूले बुझ्ने हो। त्यो बुझेर नै यो रवि बाबुलाई भाइलाई त्यो बुझेर नै यो अब यो केटो आएपछि अब हाम्रो चाहिँ हामीलाई केही न केही नित हरान गराउँछ।
उपाय छैन।
यो केटोले चाहिँ अब हाम्रो अब खाइपाई आइरहेको
एकलौटी रूपमा चाहिँ नेपाल चाहिँ एकलौटी रूपमा अहिलेसम्म 35 वर्षसम्म चलाएको राजनीतिक पार्टीहरूलाई चाहिँ एउटा भर्खरै खोलिएको पार्टीले चाहिँ दबाबमा राख्छ।
चलाएको पार्टीले अब 6 महिना पार्टी खोलेको 6 महिनामा 21-22 जना सांसद लिएर छिर्नुभयो। त्यो भएर पनि त्यो भएर नि रिसले डाहा भएर अब उहाँहरूको भोट त काट्यो नि।
हजुर
अब एमालेको, नेपाली काङ्ग्रेसको, माओवादीको भोट त काट्यो नि, काटेरै त आयो।
हजुर हजुर हजुर। त्यो भोट काटेकै आधारमा रवि लामिछाने यतिखेर जेलमा पर्न बाध्य भए।
अब यो अहिले 6 महिना भयो पार्टी खोलेर केटाले यति चाहिँ लिएर आउँछ भने भोलि त यसले त
हजुर। होइन, रवि लामिछाने दुई दुईचोटि गृहमन्त्री बनिरहँदा, होइन, दुई दुईचोटि गृहमन्त्री बन्दाखेरि सुन्नु न, रमेश लेखक जो अहिले हालको गृहमन्त्री हुनुहुन्छ, उहाँ स्वयं आफैले भन्नुभएको थियो कसैको गल्ती छ भने स्वत कारबाहीमा राख्नुपर्छ।
मन्त्री बनेर त्यत्रा हिन्दीमा, फेरि नेपालीमा हो र हिन्दीमा।
त्यो सुन्नु भएको छ हजुरले? के भन्नुहुन्छ त? अहिले भिजिट भिसा प्रकरणमा उहाँ आफै मुछिनु भएको छ,
मलाई त्यतिखेर रवि लामिछाने बाबु त्यतिखेर गृहमन्त्री हुँदाखेरि त्यस्तो त्यसो भनेको मान्छेले अब अहिले आफै गृहमन्त्री हुँदा खै फेरि अहिले त छैन र चुपचाप राजीनामा दिनु नि छैन।
राजीनामा दिन पनि डराइराख्नु भयो।
अब छानबिने समिति बनायो भने छ छलछाममा अब त्यो सबै आफ्नै के को त्यहाँ छानबिन हुने, के को के हो नि अब यही गरिरहेछन् बाबु। अब यो अति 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 भएपछि अब ढुङ्गो नि बोल्छ, अति भएर पछि ढुङ्गो नि बोल्छ, ढुङ्गो पनि बोल्छ।
यो अति भइसके पछाडि तपाईँ
हामी जस्तो अनपढ हो त नि, हामीले केही नजाने, हामीले केही, हामी अब बच्चाहरू त देश विदेश पनि पुगेका छन् बाबु, तर हामी त यो नेपाल घर छोडेर कहीँ गएका छैनौँ र पनि अब हामीले त यति बुझेका छौँ भने अहिलेको हाम्रो छोरा छोरा नाति छोरा छोरी दिदी बहिनी दाजुभाइले कति बुझेको छ भने अब अति भएपछि बाबु
जस्तो व्यक्ति चाहिँ होइन, त्यही बुझेर नै त अहिले देश तथा विदेशमा चाहिँ रवि लामिछाने विरुद्ध चाहिँ यो प्रतिशोध भएको, रवि लामिछानेमाथि प्रतिशोध भएर यो हस्ताक्षर कार्यक्रम चाहिँ हो, हस्ताक्षर अभियान चाहिँ चलिरहेछ नि त,
हजुर भनेर चलिरहेछ हाम्रो। जुन जहाँ जहाँ हाम्रो छोरा नाति पुगेको छ त्यही त्यही ठाउँबाट चलिरहेछ।
चलिरहेछ। त्यही भएर व्यक्तिगत तर्फबाट तपाईँ पनि सिधै घन्टी घर आइपुग्नु भयो होइन।
आइपुग्नु सिधै म पनि अतिभन्दा अति
तर एउटा अहिले यो बजारमा हल्ला चाहिँ के चलिरहेछ भने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बुढाबुढी मात्रै लिएर आइराख्नु भएको छ हस्ताक्षर गराउन, उहाँहरूलाई चाहिँ प्रलोभन देखाएर ल्याएको हो भन्ने पनि एउटा आरोप लागेको छ नि त। तपाईँ पनि त्यो आरोपभित्र पर्नुभयो या पर्नु भएन, या यो गलत हल्ला चाहिँ फिजाइएको हो कि के लाग्छ हजुरलाई?
परेको छैन बाबु, म परेको छैन। मेरो खुसीले, मेरो भित्रैबाट, मेरो आत्मादेखि नै क्या गल्ती अति भयो है रवि भाइलाई अत्याचार गरे, म त्यो ठाउँमा कहिले पुगौँ भनेर मेरो खुसीले भित्री मनबाटै आएको हो बाबु, मेरो खुसीले आएको।
हजुर हजुर
मलाई मेरो छोरा छोरी मेरो कसैले जानु भने पनि होइन, मेरो खुसीले आएको हो। भोलि उनीहरू कहाँ हुन्छन् के हुन्छन् अब चुनाव समय होइन, नेपाल होला नि बाहिर त्यो आफ्नो ठाउँ छ।
हजुर
अहिले मेरो खुसीले मलाई साह्रै चित्त दुखेर, साह्रै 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 नै अति नै चित्त दुखेर मेरो खुसीले आएको।
हजुर कसैको प्रलोभनमा पर्नु भएको छैन।
यति छैन म पढ्दै पर्दिनँ, म पढ्दै पर्दिनँ। म मेरो मनको खुसी हुन्छ, मेरो मनको इच्छा हुन्छ, म मेरो इच्छा हुन्छ।
यस्तो यो गलत कुरा फैलाउने जो व्यक्तिहरू हुनुहुन्छ होइन, कतिपय त तपाईँको हार्दिक श्रद्धाञ्जली भनेर पनि पोस्ट गरेको देखिएको छ, उहाँहरूलाई चाहिँ तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ त?
त्यो फैलाइहाल्छ नि त बाबु। हजुर उहाँलाई त्यो भने आशीर्वाद मेरो रवि भाइको आयु बढेको थियो, आयु बढ्ने हो त्यो।
ए आयु बढेको।
त्यस्तो भन्ने त्यस्तो वचन, त्यस्तो तुच्छ वचन आज यस्तो ठाउँमा बसेको मान्छेलाई आज चाहिँ त्यत्रो चाहिँ 100 डिग्रीको गर्मीमा त्यस्तो ठाउँमा चाहिँ टिनको छाना मुनि लगेर हालेर पनि चित्त नबुझेर यस्तो लेख्नेलाई के भन्छ, के भन्छन् भन्ने ठाउँ छ।
हो। सम्माननीय प्रधानमन्त्रीले पनि भन्नुभएको थियो, हिजो आएर 2 दिन अगाडि आएर चाहिँ चुरीफुरी गर्ने केटो यतिखेर मजाले मासु भात खाइराखेको होला भन्ने अभिव्यक्ति पनि दिनुभएको छ। त्यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ त हजुरले?
बाबु म यसरी उसरी अब ताला चाबी सबै उनीहरूको हातमा छ। ताला चाबी उनीहरूको हातमा भए मान्छेले जे बोले नि हुन्छ। अहिले सबै सरकार उनीहरूको ताला, उनीहरूको चाबी, उनीहरूको अड्डा, उनीहरूको अदालत, उनीहरूको होइन सबै अहिले उनीहरूको छ।
हजुर।
अब सधैँ यो दिन नआउला होइन। अब त्यस्तो अब उनीहरू त्यस्तो मान्छेहरूलाई के बोल्ने र के भन्ने, म त्यस्तो मान्छेहरूलाई भन्ने शब्द छैन, मलाई शब्द छैन।
छैन।
म रवि भाइकै लागि आएको हो। रवि भाइलाई चाहिँ सब सारा नेपाली जनताले साथ दिएर न्याय पाऊँ, छिटोभन्दा छिटो रवि भाइ 84भन्दा अघि नै रवि भाइ रिहा भएर हामीले बुटोल जान नसके बुटोलबाट रिहा भएर घन्टीघरमा ल रवि भाइ रिहा भयो अरे भनेर घन्टीघरमा फुलको माला लिएर आएर रवि भाइको चुनावभन्दा अगाडि, चुनाव भएपछि त हामी त्यसै नै हामी अदालतमै त्यो भोट लिएर त्यहीँ नै गन्ने भोट भइहाल्छ होइन।
हजुर हजुर।
त्योसम्म नपुगोस्, बाबुलाई कष्ट भएको छ,
सर्वसहमत चाहिँ उहाँलाई चाहिँ
त्योभन्दा अघि नै रिहा भएको देख्न पाऊँ। अबिरमाला यसरी अहिले जसरी हस्ताक्षर गर्न घन्टीघरमा आएको छ त्यसरी नै अबिरमाला लिएर आएर रवि भाइलाई खुवाइदिनु